दर्शकवृन्द नमस्कार। एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी देशभरि रहेका विद्यालय, कलेज, क्याम्पसहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा रहेको कान्तिपुर क्याम्पसका क्याम्पस प्रमुखलाई कार्यक्रममा लिएर आएको छु र कान्तिपुर क्याम्पसको बारेमा तयार पारिएको सामग्री पनि आजको कार्यक्रममा हामीले लिएर आएका छौँ। आउनुहोस्, सुरुमा कान्तिपुर क्याम्पसको बारेमा तयार पारिएको यो सामग्री।
नमस्कार, म शैलेन्द्र कुइकेल, कान्तिपुर क्याम्पसको क्याम्पस प्रमुख। कान्तिपुर क्याम्पस 2048 सालमा स्थापना भएको हो। यो क्याम्पस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 थलीमा अवस्थित छ। यो क्याम्पस गोकर्णेश्वर, चाँगुनारायण र शङ्खरापुर नगरपालिकाको केन्द्रबिन्दुमा रहेको छ। यस क्याम्पसमा 38 रोपनी 10 आना जग्गा चाहिँ भोग अधिकारमा रहेको छ र यस क्याम्पसमा योग्य, दक्ष र अनुभवी शिक्षक शिक्षिकाहरूले स्वच्छ वातावरणमा पढाइ हुने गर्दछ। यस कलेजमा 11, 12 र बीए बीबीएसका कक्षाहरू सञ्चालनमा छन्। कक्षा 11 तर्फ हामीसँग मानविकीय विषय, व्यवस्थापनका विषय, कानुनका विषय र कम्प्युटर साइन्सका कक्षाहरू सञ्चालन हुन्छ। 11, 12 का कक्षाहरू 57-58 सालबाटै सञ्चालनमा आएको छ भने बीए बीबीएसका कक्षाहरू पनि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर 57-58 सालदेखि नै निरन्तर रूपमा सञ्चालन हुँदैछ। आगामी दिनमा हामी मास्टर डिग्रीसम्म सञ्चालन गर्ने उद्देश्य लिएर अगाडि बढिरहेका छौँ। यस क्याम्पसमा व्यवस्थित पुस्तकालय, व्यवस्थित कम्प्युटर ल्याब, साथै अहिले प्रत्येक कक्षाहरू डिजिटल बोर्डका माध्यमबाट सञ्चालन भइरहेका छन्। यस क्याम्पसमा पढ्न आउने विद्यार्थीले कुनै पनि असहज अवस्थाको महसुस गर्नुपर्ने अवस्था छैन। यहाँ स्वच्छ वातावरण, फराकिला कोठा, हावा चल्ने युक्त कोठाहरू सबै यस क्याम्पसमा व्यवस्थित छ। हालै यसको परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरू र चाँडै नै नतिजा प्रकाशित हुने 12 कक्षाका उत्तीर्ण विद्यार्थीहरूलाई यस क्याम्पसमा एकपटक भ्रमण गरेर आफ्नो सिट सुरक्षित गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यस क्याम्पसमा पर्याप्त मात्रामा छात्रवृत्तिको व्यवस्था समेत रहेकोले कुनै पनि र काहीँ पनिका विद्यार्थीले उच्च शिक्षा अध्ययन गर्ने मनसुवा हुँदा हुँदै पनि आर्थिक अभावका कारणले त्यसबाट वञ्चित हुनु पर्दैन भन्ने कान्तिपुर क्याम्पसले लक्ष्य लिएको छ। यो क्याम्पस यस्तो ठाउँमा हाइवेको बिचमा परेको छ। आज चाबेल गौशालाबाट 12 देखि 15 मिनटमा कान्तिपुर क्याम्पसमा आउन सकिन्छ र त्यहाँबाट बस 5 मिनट, 2 मिनट, 3 मिनट मात्रै म्याक्सिमममा यहाँ चाहिँ बस छुटिरहेको हुन्छ। यतापट्टि भक्तपुर ठेमीबाट आउने बसहरू नोर्लिङ रिसोर्टसम्मको हुँदै जान्छन्। ती बसहरूले पनि कान्तिपुर क्याम्पसको 2-3 मिनटको दूरी हिँड्दाखेरि त्यहाँका विद्यार्थीहरूलाई पनि सहयोग छन्। शङ्खरापुरबाट आउने बसहरू त को त हाइवेको बिचमै पर्छ भने यातायातको दृष्टिकोणले हेर्दाखेरि सबै क्षेत्रबाट आउने विद्यार्थीहरूलाई केन्द्रबिन्दु नै कान्तिपुर क्याम्पस भएको छ। कक्षा 10 पास गरेर 11 को भर्नाका लागि विभिन्न क्याम्पसमा भौतारिएर हिँडिरहेका विद्यार्थीहरूलाई र अब निकट भविष्यमै नतिजा प्रकाशित हुने 12 कक्षा उत्तीर्ण विद्यार्थीहरूलाई उनीहरूको सफलताको शुभकामना सहितै एउटा स्वच्छ वातावरणमा, सफा ठाउँमा, खुला ठाउँमा र अध्ययन गर्नको लागि कान्तिपुर क्याम्पसै रोज्नुहोस् भनेर उहाँहरूलाई विशेष म आग्रह समेत गर्दछु।
दर्शकवृन्द, हामीले यहाँहरूलाई देखायौँ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा रहेको कान्तिपुर क्याम्पसको बारेमा तयार पारिएको सामग्री। आउनुहोस् अब कुराकानीतर्फ अगाडि बढौँ। हामीसँग कान्तिपुर क्याम्पसका क्याम्पस प्रमुख शैलेन्द्र कुइकेल हुनुहुन्छ। उहाँ नेपाल पब्लिक क्याम्पस सङ्घको बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
सर धन्यवाद, एकदम ठिक छु सर।
आराम हुनुहुन्छ? अब सबैभन्दा सुरुमा एसई परीक्षाको परीक्षाफल प्रकाशित भएपछि देशभरका विद्यार्थी भाइ बहिनीहरू आफू नजिकका विद्यालयको खोजीमा हुनुहुन्छ। उपत्यकामा पनि काठमाडौँमा पनि कुन विद्यालय पढ्ने, कस्तो विद्यालय रोज्ने, छान्ने भन्ने उत्सुकताका साथ विभिन्न सामुदायिक विद्यालय, क्याम्पस, निजी कलेजहरूमा दौडिराख्नु भएको छ। यो बेलामा तपाईँ क्याम्पस प्रमुख रहेको कान्तिपुर क्याम्पसको बारेमा हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिने नै हो हाम्रो उद्देश्य। सबैभन्दा सुरुमा यी विद्यार्थीहरूले यो बेलामा कस्तो खालको विद्यालय रोज्ने?
के अरे सर्वप्रथम त म अहिले 10 कक्षा पास गरेर वा एसईई पास गरेर उत्तीर्ण भएका विद्यार्थीहरूलाई उनीहरूको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र पक्कै पनि उनीहरूले अहिले हामी के पढ्ने र कहाँ पढ्ने भनेर विभिन्न कलेजमा भौतारिँदै हिँडिरहेका छन्, कलेज चाल्दै हिँडिरहेका छन्। यस अवस्थामा म के भन्छु भने काठमाडौँमा कान्तिपुर क्याम्पस यस्तो ठाउँमा छ, राजमार्गकोले पनि छोएको छ कान्तिपुर क्याम्पस र सहरबाट यता जान अब चावेल बौद्धबाट जान पनि 15-20 12-15 मिनटको बाटो हो अहिले। साँखुबाट आउन पनि 12-15 मिनटको बाटो हो र यदि भक्तपुर गोकर्णेश्वरका मान्छेलाई पनि केन्द्रबिन्दु बनेको कान्तिपुर क्याम्पस छ। कान्तिपुर क्याम्पस गोकर्णको वनको जङ्गलको छेउमा भनौँ, जङ्गलको हावा खाएर मजासँग चाहिँ खुला ठाउँमा पढाइ हुने भनौँ, पढाउन सकिने एउटा कलेज हो, उपयुक्त वातावरणमा पढाउने कलेज हो।
उपयुक्त वातावरण भएको क्याम्पस हो
यो घना बस्ती, अरू त्यो
यो। गाडी हो।
अनावश्यकको प्रदूषण वा डिस्टर्ब यसमा हुँदैन। यहाँ एकदम स्वच्छ वातावरण छन्। यहाँ हामीले विद्यार्थीहरूको लागि कुनै असहज पनि स्थिति हुन दिएका छैनौँ।
हाम्रा दर्शकले अघि हेरिहाल्नुभयो कान्तिपुर क्याम्पसको बारेमा तयार पारेको हो।
हाम्रा दर्शकले हेरिहाल्नु भएको छ होइन। त्यसो भएको हुनाले हामी के भन्छौँ भने हामीसँग कोठा पनि पर्याप्त छन्, कोठा ठुला पनि छन्, हामीसँग कम्प्युटर ल्याब पनि छ, हामीसँग डिजिटल बोर्ड पनि छ, खुला मैदान पनि छ। पढाइको साथै अतिरिक्त क्रियाकलापमा पनि हामी त्यत्तिकै अगाडि बढिरहेका छौँ भने अब अहिले विद्यार्थीहरूलाई म के भन्छु, अनुरोध गर्छु भने विभिन्न कलेजमा बढी खर्च गरेर भौतारेर नहिँड्नुहोस्। तपाईँहरू कान्तिपुर क्याम्पसै रोज्नुहोस्। त्यहाँ कान्तिपुर क्याम्पसमा तपाईँले भएको वातावरण भएन भने म जिम्मेवारी छु, के हुँदैन म त्यो पुरा गर्न तयार छु भन्ने किसिमबाट म अगाडि बढेको छु।
विद्यार्थीहरूका निम्ति पढ्न पढाउन सबै दृष्टिकोणले सबैभन्दा उपयुक्त छ। वातावरण एकदम राम्रो, स्वच्छ, सफा छ एउटा। अर्को तपाईँले भन्दै हुनुहुन्थ्यो काठमाडौँ उपत्यकाभरि सबैभन्दा बढी क्षेत्रफलमा फैलिएको क्याम्पस नै हामी हौँ भनेर।
जग्गाको हिसाबले जुन हामीले जग्गा उपलब्ध गरेका छौँ त्यो जग्गाको हिसाबले अहिले 38 रोपनी 10 आना जग्गा बोकेर बसेको पब्लिक कलेज काठमाडौँमा अरू छैन होला मैले हेर्दाखेरि। तर त्यो भए तापनि के छ भने त्यो निकै टाढा, यातायातको असहज स्थितिमा जहाँ भनौँ न विद्यार्थीलाई पाएकै नपर्ने ठाउँ कहीँ होला, कसैले जग्गा लिएर बसिया होला, तर विद्यार्थीको लागि यातायातको पनि सुविधा, खुला ठाउँ, जग्गा पनि लिएर बसेको चाहिँ काठमाडौँमा कान्तिपुर क्याम्पसै हुनुपर्छ
भनेको हो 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 हो। कक्षा 11 मा भर्ना चलिरहेको छ।
चलिरहेको छ।
विद्यार्थीहरूको आकर्षण कस्तो छ सामुदायिक क्याम्पसहरूमा?
विद्यार्थीको आकर्षण सामुदायिक क्याम्पसमा राम्रै छ, नभएको होइन, तर विद्यार्थीहरू यस किसिममा भौतारिरहेका छन् कि विद्यार्थीहरूलाई विभिन्न किसिमका प्रब्लम देखाएर विद्यार्थीलाई पब्लिक क्याम्पसभन्दा अन्त जान पर्छ है भनेर मानिसहरूले विभिन्न किसिमका प्रलोभन देखाउन चाहिँ पछि परेका छैनन्।
निजी विद्यालयमा जानुपर्छ, त्यहाँ पढाइ राम्रो हुन्छ, त्यहाँ ठुलो बिल्डिङ देखिन्छ, सिसावाला देखिन्छ होइन, साथीहरूको लैलैमा पनि लाग्ने विद्यार्थीहरू अब उमेरको कारणले पनि त्यस्तो हुनसक्छ।
निजी विद्यालयहरूले त्यो चाहिँ
तर तपाईँहरू जतिको क्याम्पस चलाएर बस्नुभएको व्यक्तित्वहरूले त्यस्ता कलिला दिमाग भएका भाइ बहिनीहरूलाई यो बेलामा कस्तो कलेज रोज्ने, त्यो कलेजको ब्याकग्राउन्ड कस्तो कस्तो छ, त्यहाँ कसरी पढाइन्छ, पछिल्लो विकसित विज्ञान प्रविधिलाई विद्यार्थीसँग क्याम्पसले अथवा विद्यालयहरूले कसरी डेलिभर गरेका छन्, यी सबै कुराहरू हेर्न पर्छ विद्यार्थीहरूले। कान्तिपुर क्याम्पस नै विद्यार्थीले रोज्न पर्ने कारणहरू के के छन् बुँदागत रूपमा?
बुँदागत रूपमा भन्नुपर्दाखेरि हामीसँग खुला वातावरण छ, खुला वातावरण छ।
एउटा खुल्ला वातावरण भइगयो,
हाम्रा कक्षा कोठाहरू पर्याप्त छन् हो।
ठुला छन्, हो हो
त्यहाँ त कक्षा कोठाहरू तपाईँले अहिले पनि क्लिपमा देखाइसक्नुभयो, एकदम अन्त कक्षा कोठा गयो भने कक्षा कोठा मात्रै छन्। त्यहाँ के हो कक्षा कोठा, कतिवटा झ्याल चाहिन्छ, कति बेन्च चाहिन्छ, बेन्च कसरी राख्नुपर्छ, त्योसम्म काहीँ मतलब छैन। थुनेर पाल्ने राख्ने परम्परा पनि छ।
हो हो
एउटा रेसिडेन्स हाउसमा कलेज चलाएको वातावरण पनि काठमाडौँमा छ। त्यो वातावरणबाट हामी एकदम अलग छौँ हो।
हो
खुला ठाउँ छ, अर्को ठाउँ छ। अर्को के छ भन्दा यातायात दृष्टिकोणले कान्तिपुर क्याम्पस सबैलाई पाएको पनि ठाउँ छ हो।
ओके हो। अब शिक्षकहरूले कसरी चाहिँ विद्यार्थीलाई पढाउनुहुन्छ?
शिक्षकहरूले पठाउने कुरामा हामीसँग योग्य अनुभवी एकदम शिक्षकहरू हुनुहुन्छ र रिजल्ट पनि हामीसँग राम्रो छ। रिजल्ट हाम्रो निराशाजनक रिजल्ट छैन, आशाजनक रिजल्ट छ।
आजसम्म कान्तिपुर क्याम्पसले हासिल गरेका उपलब्धिहरू के के हुन् स्थापनापछि?
स्थापना तपाईँलाई म अझै एउटा कुरा भन्छु, कान्तिपुर क्याम्पसमा पढाइ सिद्ध्याएर गएको विद्यार्थीले आज कुनै न कुनै काम गरेर बसेको छ। तपाईँ कोही अब यहाँ विभिन्न किसिमबाट मान्छेहरूले जिन्दगी बिताइरहेका छन्, कोही बाटामा लड्या हुन्छन्, कोही बाटामा सुत्या हुन्छन्।
हो।
तर आज त्यहाँ त्यस्तो सुत्या मान्छे वा लड्या मान्छे आज चोर फटा भयो भन्ने मान्छे कान्तिपुर क्याम्पसको विद्यार्थी कुनै पनि परेको छैन। त्यो म एकदम घमण्डको साथ भन्न सक्छु। त्यो कान्तिपुर क्याम्पसको विद्यार्थीले कान्तिपुर क्याम्प व्यवहारिक ज्ञान हामी दिन्छौँ।
भनेको के तपाईँहरूले व्यवहारिक ज्ञान दिनुहुन्छ?
कान्तिपुर क्याम्पसको विद्यार्थीले उच्च पदमा पनि लिइसकेका छ, आर्मी पुलिसमा पनि उनीहरूले उच्च पद हासिल गरिसकेका छन्, निजामतीमा पनि उच्च पद हासिल गरिसकेका छन्। यदि त्यो उच्च पद हासिल नगर्ने पनि कुनै न कुनै आफूले स्वरोजगार रूपमा डेभलप गरेर केही न केही काम गरेर बसेका छन्।
हो।
तर अनैतिक काममा कोही छ भने कान्तिपुर क्याम्पसको विद्यार्थी कुनै पनि छैन, यति म ग्यारेन्टी लिएर भन्न सक्छु।
अब यति कन्फिडेन्टका साथ तपाईँले भन्नुभयो, तर आजका दिनमा सार्वजनिक विद्यालय पब्लिक क्याम्पसहरूमा विद्यार्थीको आकर्षण चाहिँ कम छ भन्ने सुनिन्छ। तपाईँहरूले यति मेहनत गरेर यति ढुक्क साथ हामी यो गरिराखेका छौँ भन्दा भन्दै पनि अब यो विद्यार्थीको जुन आकर्षण बढी निजी विद्यालयहरूमा, विकर्षण चाहिँ यतापट्टि, यसलाई रोक्नको लागि के गर्ने? तपाईँ चाहिँ पब्लिक क्याम्पस सङ्घको बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ, यो हैसियतले सोध्दैछु कि यो अवस्थालाई कसरी चिर्ने?
अहिले सार्वजनिक स्कुल वा सामुदायिक क्याम्पसमा विद्यार्थीको विकर्षण छ भन्ने कुरामा चाहिँ के कुरा भएको छ भन्दाखेरि शिक्षामा कलेज वा स्कुल बिच एकदम अनावश्यक अस्वस्थ प्रतिस्पर्धा छ। मैले भन्नै पर्छ आज है, यस्तो प्रतिस्पर्धा छ कि तँ यहाँ जा, तँ यहाँ नगई हुन्न भन्ने छ।
हो हो।
उसले सोचेर म यहाँ जान्छु, म यहाँ जान पाऊँ, यो ठिक रहेछ, मेरो लागि यो उपयुक्त रहेछ भनेर कसरी कुनै पनि विद्यार्थी रोज्न पाएको पनि छैन। विद्यार्थीलाई अनेक प्रलोभन देखाइन्छ, उसको अभिभावकलाई प्रलोभन देखाइन्छ र उसलाई चाहिँ एकदम निजी क्याम्पसमा निजी विद्यालयमा भर्ना गराइन्छ। तर उसले त्यो पुरा गर्न सक्दैन। जुन महत्त्वाकांक्षा लिएर त्यो गएको छ नि त्यसले गर्न सक्दैन। म तपाईँलाई अझ यथार्थ कुरा भनिदिन्छु, आज निजी क्याम्पसहरूले मार्क्स दिएर विद्यार्थीलाई माथि पुर्याएर पास गरिदिएका छन्। त्यो विद्या मार्क्स भने नम्बर दिएर उसको ग्रेड माथि पुर्याएर पास गरिदिन्छन् हो, वा फर्स्ट डिभिजन ल्याउँछ वा उसले ए प्लस ल्याउँछ वा बी प्लस ल्याउँछ हो,
मार्क्स दिएर भनेको? हजुर, भनेको हो। यहाँ हामी गम्भीर गम्भीर विषयमा प्रवेश गऱ्यौँ।
गऱ्यौँ है, ल्याउँछ। त्यो विद्यार्थी गएर अब उच्च शिक्षा वा 11-12 पढ्न जान्छ। त्यो पढ्न गइसकेपछि ऊ त मासमा जान्छ नि, जहाँ पैसाको लागि कलेज खोलेको ठाउँ जान्छ नि ऊ, त्यस्तो जाँदाखेरि उसको त्यहाँ कुनै पनि स्थान हुन सक्दैन हो। अनि त्यो घर परिवारबाट जाँदाखेरि के भन्छ भने मेरो छोराले यति मार्क्स ल्याएको छ, मेरो छोरा त यहाँ गाउँमा पढ्ने होइन, फलान ठाउँ राम्रो स्कुलमा जानुपर्छ भन्छ। उहाँ गएपछि के हुन्छ भन्नुलाई भने विद्यार्थीले पढ्न सक्दैन नि, त्यो बोकाको चाहिँ वा घोकाकोले वा बोकाकोले त काम गर्दैन हो।
हो।
अनि ऊ पछि पर्छ। अनि घर परिवारमा उसको अभिभावकलाई पनि मेरो छोरो फेल भएको छ भन्न भएन हो।
हो।
उसले पनि म यहाँ चाहिँ यति नम्बर ल्याएर पास गरेको मान्छे, म अन्त कलेज गएपछि फेल भएँ, उसले पनि भन्न भएन। त्यो भएपछि उसले के गर्नुपर्छ, उसको प्रेस्टिजको लागि उसले जुन पहिला बोलेको थियो नि त्यो बचाउनलाई ऊ विदेशतिर भौतारिन पर्छ। त्यसै विद्यार्थी गएका छैनन्।
हो।
विद्यार्थीलाई नचाहिँदो प्रलोभन देखाएर वा नचाहिँदो महत्त्वाकांक्षामा पुर्याएर अनि ऊ जुन त्यहाँ सफल हुँदैन नि उसको अनि अब उद्देश्य के हुन्छ त भन्दाखेरि ऊ विदेश जानेदेखि अरू केही पनि छैन।
प्रेसरमा पारेर।
यो एउटा कारण पनि छ। त्यसै
सर, अब हामी महत्त्वपूर्ण विषयमा प्रवेश गरेका थियौँ। तपाईँ नेपाल पब्लिक क्याम्पस सङ्घको बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ। निजी विद्यालयहरूले परीक्षामा वा विद्यार्थीलाई मार्क्स दिएर अग्रस्थानमा अथवा अगाडि ल्याइन्छ भनेको मतलब कक्षा 10 को राष्ट्रिय परीक्षा बोर्डको परीक्षामा निजी विद्यालयले र 11-12 को परीक्षामा निजी विद्यालय वा कलेजहरूले सेटिङमा विद्यार्थीहरूको रिजल्ट राम्रो निकाल्ने हो।
अब यो कुरो त मैले यसरी मिडियाबाट भन्न मिल्दैन नभन्ने कुरो म भन्दिनँ यो कुरो, बुझ्नु नि कि।
मैले सङ्केत गर्न
तर निजी स्कुलमा गएर जुन विद्यार्थी ल्याएको छ नि ती निजी स्कुलबाट पास भएर गएका विद्यार्थीहरू वा निजी कलेजबाट पास गरेर गएका विद्यार्थीहरू कुन चाहिँले कति प्रतिशत विद्यार्थीले ठिक काम गरेका छन् त, त्यो चाहिँ सरकारले हेर्ने कुरा हो कि। जुन उत्पादन भएको छ नि, होला निजी स्कुल पनि कोही त एकदम राम्रो स्कुल होला, म नराम्रो भन्दिनँ।
हो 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 हो
निजीको नाउँमा धेरै स्कुल छन् वा धेरै क्याम्पस छन्, सबै एकै किसिममा छैनन्। अब नाम लिनुपर्दा कोही ठुला क्याम्पस छन्, उनीहरूले लिन्छन् हो, उनीहरूले पढाइ पनि दिन्छन्, पैसा पनि लिन्छन्।
हो
तर कतिपय क्याम्पसहरू यस्ता पनि छन् कि विद्यार्थीहरूलाई पास गर्ने मात्रै होइन कि पास गराएर म विदेश पठाइदिनेसम्म जिम्मा लिने क्याम्पसहरू पनि
छन् आजका दिनमा नेपालमा क्याम्पसमा विद्यार्थी पढाइराखेका छन्, तर म विदेश पठाइदिन्छु भन्छन्।
छन् यहाँ आजका दिनमा छन्। म विदेश पठाइदिन्छु भन्ने क्याम्पस पनि छन्।
यही प्रश्नमा आज विद्यार्थी वार्षिक लाखौँ अध्ययनका नाममा विदेश पलायन भइराखेका छन्। विद्यार्थीलाई रोक्न सकिएको छैन, त्यो राज्यले गर्नु पर्थ्यो होला, त्यो भूमिका निर्वाह हुन सकिरहेको छैन। तपाईँहरू आफ्नो ठाउँमा मेहनत गरिराख्नु भएको छ, त्यो पनि पत्याइराखेका छैनन् विद्यार्थी अभिभावकले। यस्तो अवस्थामा अब हाम्रो समाज अबको 5-10 वर्षपछि कहाँ जान्छ?
मैले यो कुरो लगभग आजभन्दा 20 वर्ष अगाडि हाम्रो कान्तिपुर क्याम्पस कान्ति भैरव माध्यमिक विद्यालयमा चल्दाखेरि यस्तै एउटा कार्यक्रम चलेको थियो। विद्यार्थीहरू बाहिर गए तपाईँ के भन्नुहुन्छ भन्दाखेरि सरकारले यही नियतिमा बस्यो भने विद्यार्थीहरू लाखौँ बाहिर जान्छन् भनेको थिएँ मैले। आज भने होइन, मैले यो लगभग 57-58 सालमा भने यो कुरो, बुझ्नु नि कि।
जुन आज
तर सरकारले यस विषयमा सोध्दै सोचेको छैन। हेर्नुहोस्, सरकारले चाहिँ के सोचेको छैन भन्दा भने विद्यार्थी वा विद्यार्थी होइन कि नेपालको जनशक्ति कसरी नेपालमा अड्याउने भन्ने कुरोसम्म सरकारको सोचमा छैन।
कुनै एउटा योजना छैन,
एउटा योजना, कुनै पनि योजना छैन।
अब के हुन्छ त?
अब यस्तै स्थिति रह्यो भने अब कुनै यस्तो लिडरसिप देशमा चाहिन्छ जसले देशको अपनत्व ल्याओस्। अहिलेसम्म म पनि पञ्चायती व्यवस्था पनि हुर्किया मान्छे हुँ, बहुदल पनि देखेँ मैले, होइन, गणतन्त्र पनि देखेँ। तर के भने देशको अपनत्व लिएर अगाडि बढ्ने मान्छे भनेको चाहिँ खोइ झुल्किया छैन कि जस्तो लाग्यो मलाई चाहिँ।
भनेको डरलाग्दो छ अवस्था, डरलाग्दो अवस्था छ।
डर, एकदम डर लाग्दो छ अवस्था।
अब पब्लिक क्याम्पस सङ्घको बागमती प्रदेशको अध्यक्ष तपाईँ, अहिले यी जे सिनारियो जे चलिराखेको छ यो विद्यार्थीहरू बाहिरिने सिलसिलामा होस् वा सार्वजनिक विद्यालय वा क्याम्पस सामुदायिक क्याम्पसहरूमा विद्यार्थीको त्यति आकर्षण छैन भन्ने विषयमा हामीले कुराकानी गरिहाल्यौँ। तपाईँहरूको चाहिँ योजना छ कि छैन कि विद्यार्थीहरूले यसो गरिराखेका छन्, हामी कहाँ अलिकति आकर्षण छैन, यसलाई हामीले यो गऱ्यौँ भने चाहिँ विद्यार्थीको आकर्षण बढाउन सकिन्छ भन्ने के एउटा पोलिसी होला नि तपाईँहरूको? अब यति ठुलो संस्था छ
होइन होइन, आकर्षण विद्यार्थीलाई हामी आकर्षण पोलिसी हामीले गरेका छौँ। हामीले न्यून भनौँ न कुनै पनि उच्च शिक्षा पढ्नलाई आर्थिक कारणले नै कुनै चाहिँ कठिनाइ पर्छ भने कान्तिपुर क्याम्पस त्यसलाई स्वागत गर्दछ,
भनेको सस्तो शुल्कमा,
शुल्कमा हामी पढाइदिन्छौँ।
त्यो त कान्तिपुर क्याम्पसको मात्रै कुरा भयो, ओभरअल क्याम्पस सामुदायिक क्याम्पस।
क्याम्पसले कुरो ओभरअल क्याम्पसहरूको हिसाब हेर्दाखेरि अहिले के छ भन्नुलाई भने पब्लिक क्याम्पसलाई अलिकति अप्ठ्यारो परेको कारण चाहिँ हाम्रा पब्लिक क्याम्पसहरू सुरुमा 37 सालबाट खुल्दाखेरि पब्लिक क्याम्पस आङ्गिक क्याम्पसहरूमा ले विद्यार्थीहरू थेग्न नसक्दाखेरि त्रिभुवन विश्वविद्यालयले त्यहाँभित्रका प्राध्यापकहरूलाई इन्करेज गरेर पब्लिक क्याम्पस खोल्न लाएर पब्लिक क्याम्पस सञ्चालन भएको हो। र पब्लिक क्याम्पस पनि के भयो भने 46-47 को चाहिँ जुन हाम्रो परिवर्तन भयो त्यो परिवर्तनले गर्दा एक झमट पब्लिक क्याम्पस स्थापना हुन गए, 52-53 सालमा अर्को झमट पब्लिक क्याम्पस स्थापना हुन गए र 62-63 पछि फेरि अर्को झमट र हाम्रा पोलिटिसियन्सहरूले के गर्नुभयो भने मैले जितेर गएँ भने म क्याम्पस ल्याइदिन्छु भनेर चाहिँ क्याम्पस ठाउँ ठाउँमा खोलिदिनु भयो। आज बागमती प्रदेशमा 173 भन्दा बढी क्याम्पस छन्, पब्लिक क्याम्पस खोलिदिनु भयो।
हो,
त्यो क्याम्पस चाहिँ खोलिदिनु भयो, भोट लिएर जानुभयो। त्यसपछि त्यो क्याम्पस कसरी चलाउने भनेर जहाँ उहाँ जितेर गएर पोलिसी बनाउनु पर्ने ठाउँमा पुग्नुभयो नि, उहाँले त्यो पब्लिक क्याम्पस विषयमा कुनै पनि पोलिसी बनाउनु भएको छैन।
बनाइदिनु भएन,
त्यसो भएर त्यही अवस्थाबाट गुज्रिएर गएको हुनाले अहिले हामीलाई बनाउन प्रत्येक, मलाई मात्रै होइन प्रत्येक पब्लिक क्याम्पसलाई चाहिँ यो समस्या परेको छ।
त्यही अवस्थाबाट गुज्रेको छ।
किनभने अब कति भने अब बागमती प्रदेशमा 173वटा पब्लिक क्याम्पस भने आवश्यक थियो कि थिएन, त्यो सम्बन्धन दिने विश्वविद्यालयसम्म त्यो सर्वेक्षण गरेको छैन।
हो। अब यी स्थानीय तहले कक्षा 12 सम्मको शिक्षाको जिम्मेवारी लिएको छ, सङ्घीय शिक्षा ऐनले त्यही भन्छ। कतिको कोअर्डिनेसन राम्रो छ कि छैन र स्थानीय तहले कतिको सघाइराखेको छ?
होइन, अहिले हामीले मलाई चाहिँ भन्नुपर्दा स्थानीय तहले मलाई राम्रोसँग सघाएको, कान्तिपुर क्याम्पसलाई राम्रोसँग सघाएको छ। म नसघाएको भन्न मिल्दैन, किनभने मैले योभन्दा अगाडिको कार्यकालमा पनि कान्तिपुर क्याम्पसमा यो यो चाहिन्छ, तत्काल चाहियो, यो यो दीर्घकालीनमा यो यो चाहिन्छ भन्दाखेरि पहिला पनि त्यो सुविधा त्यो स्थानीय तहले पाएको छ, मैले पाएको छु स्थानीय तहबाट।
पाउनु भएको थियो अहिले
अहिलेको नगरपालिकाबाट पनि, अहिलेको मेयरबाट पनि मलाई तत्काललाई यो चाहियो र दीर्घकालीन रूपमा यो चाहियो, क्याम्पस यदि नभए भएन भन्दाखेरि अहिले पनि पाएको छु।
भनेको स्थानीय तहले शिक्षालाई राम्रैसँग अगाडि बढाइराखेको छ समग्रमा।
एकदम राम्रोसँग हेरेको छ। समग्रमा
अन्त्यमा एकदम छोटोमा कान्तिपुर क्याम्पसमा कक्षा 11 तर्फ कुन कुन समूह संकायको पठन पाठन हुन्छ
कान्तिपुर क्याम्पसमा कक्षा 11 मा व्यवस्थापनका सबै विषयहरू हुन्छ, मानविकीका सबै विषयहरू हुन्छ र लका कानुनका सबै विषय हुन्छ। त्यसदेखि हामीले यो सँगसँगै कम्प्युटर साइन्स पनि राखेका छौँ।
ब्याचलर लेभलमा?
ब्याचलर लेभलमा व्यवस्थापनका सबै विषयहरू हुन्छ र मानविकीका सबै विषय हुन्छ। त्यो बिए बिबिएस मात्रै हुन्छ।
अन्तिम हजुर, अन्तिममा छोटोमा हाम्रा आम दर्शकलाई के भन्नुहुन्छ?
म आम दर्शकलाई के भन्छु भने यसै माध्यमबाट आज तपाईँले जुन सहयोग गर्नुपर्छ त्यसमा तपाईँलाई पहिलो धन्यवाद दिन्छु। अर्को के भन्छु भने कान्तिपुर क्याम्पसमा एउटा स्वच्छ र सफा वातावरणमा एकदम कम लागतमा तपाईँका छोराछोरीहरूलाई हामीलाई विश्वास गर्नुहोस्। हामी तपाईँहरूलाई पुरा विश्वास साथ, मैले अघि नै पनि भनिसकेको थिएँ, त्यो विद्यार्थी भोलि चाहिँ खेर नजाने गरी एउटा जनशक्ति तयार गरेर हामी पठाउँछौँ।
अघि तपाईँले भने जस्तो विदेश जानेसम्म जिम्मा लिने क्याम्पस विद्यालय निजी कलेज जस्तो होइन, तपाईँका विद्यार्थी बच्चा बच्ची हामीलाई पठाइदिनुहोस्, स्वदेशमै गरी खाने बनाउँछौँ।
होइन, म स्वदेशै गरी खाने बनाएर छोडिदिन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
हस्, धन्यवाद।
हस्, दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काठमाडौँको पूर्वी क्षेत्रमा रहेको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा रहेको कान्तिपुर क्याम्पसका क्याम्पस प्रमुख, त्यस्तै नेपाल पब्लिक क्याम्पस सङ्घका बागमती प्रदेशका अध्यक्ष शैलेन्द्र कुइङ्केलसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।